असार 14 गते हुने दोश्रो चरणको स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र पारदर्शी रूपमा सम्पन्न गर्न तथा निर्वाचन आचार संहिता सम्बन्धी जानकारी गराउने उद्देश्यले झापाको बिर्तामोडमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा निर्वाचन अधिकृत गोपाल आचार्यले निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको थियो। उहाँले मतदान सामग्री, मतदाता शिक्षा, आवश्यक जनशक्तिलाई तालिम दिने लगायतका कामको तयारी भइरहेको बताउनुभयो।
मतदान अधिकृत र सहायक मतदान अधिकृतको रूपमा भोलि मतदानको समयमा खटिने जनशक्तिको प्रशिक्षणको ज्यादै महत्त्वपूर्ण काम पनि हामीले आधा सकिसकेका छौँ र अब आधा सङ्ख्यामा 650 जति जनशक्तिलाई प्रशिक्षण दिन बाँकी रहेको छ। त्यसको पनि अब हामी तयारी गरिरहेका छौँ।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी उत्तर कुमार खत्रीले निष्पक्ष र स्वतन्त्र रूपमा निर्वाचन सम्पन्न गर्नुपर्ने भएकाले त्यसका लागि हरसम्भव प्रयत्न भइरहेको बताउनु भएको थियो। यता कार्यक्रममा जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी शैलेश थापा छेत्रीले जिल्लामा निर्वाचनका लागि पर्याप्त सुरक्षा व्यवस्था गरिएको भन्दै निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुनेमा ढुक्क हुन मुख्य निर्वाचन अधिकृतलाई आग्रह गर्नुभएको थियो।